र दोलखा जिल्लामा जति पनि रफ्तारमा खटेर गाउँ टोल र विभिन्न तह तब्कामा रहेर आफ्नो अमूल्य भूमिका निर्वाह गर्नुभएका तपाईँ सम्पूर्ण नेताज्यूहरू, कार्यकर्ताहरूलाई म सम्मानको स्यालुट गर्न चाहन्छु। हामीले वास्तवमा सोचे जस्तो त गर्न सकेन होला, तर हामीले गर्न खोजेको चिजको केही मोडालिटी त आएकै हो, यसमा हामी खुसी मान्नुपर्छ। कुनै पनि चिजलाई हामीले एकैचोटि एउटा त्यसको मोडेल एकैचोटि निर्माण गर्न सकिँदैन। कुनै पनि चिज एकदमै राम्रो बनाउनु छ भने त्यसलाई विभिन्न कलाहरू थपिँदै थपिँदै जाने हो र त्यसमा हामी यो कलालाई अझै पनि मजबुत रूपमा थपिँदै लाने हाम्रो एउटा सोचाइ छ र हामी यो थपिँदै जाने पनि छौँ। र जुन आज धेरै अतिथिज्यूहरूलाई यस्तो लाग्यो होला कि यो सभामा हल नभरिँदा पनि धेरै दुःख पीडा भयो होला, तर त्यसमा म एउटा के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्, चित्त नदुखाउनुहोस् कि यसमा हामी अहिले क्वान्टिटीमा छैनौँ, हामी क्वालिटी बेसमा छौँ। तपाईँहरू खुसी हुनुहोस् यसको लागि। र बाँकी जो अब आउने दिन छ त्यसमा तपाईँहरू यो सम्झिनुहोस् कि तपाईँ प्रदेशमा खटिनुभएका नेताज्यूहरू र केन्द्रमा खटिनुभएका नेताज्यूहरूले यो सम्झिनुहोस् कि आज दोलखा जिल्लालाई एउटा खिया लागेको फलाम छोडिदिनु भएको छ। हामी यही दोलखा जिल्लाको टिमबाट म यसै डाइसबाट भन्न चाहन्छु, तपाईँहरूले रेकर्ड गरेर राख्न सक्नुहुन्छ। जुन एउटा खिया लागेको फलाम छोडिराख्नु भएको छ त्यो फलामलाई एउटा नम्बरी सुन बनाएर छोडिदिने र तपाईँहरूको हातमा हामी हस्तान्तरण गर्ने हामी बाचा गर्न चाहन्छौँ। यसै डाइसबाट सरोजमानले प्राय कुरो कमै बोल्छ र धेरै बोल्दिनँ पनि, म धेरै हल्ला गर्दिनँ पनि, यो काम गर्छ, यो मेरो एउटा नेचर हो। मैले बारम्बार पहिला यो विगतको दुई अधिवेशनमा पनि भनेको थिएँ, साथीहरू तपाईँहरू अध्यक्षमा लड्नुहोस्, सचिवमा लड्नुहोस्, तपाईँ प्रदेशमा जानुहोस्, केन्द्रमा जानुहोस्, मैले यो खुलेआम रूपमा भनेकै हो सबै साथीहरूलाई। तर मैले अवसर नदिएको होइन सम्पूर्ण साथीहरूलाई, मैले कहीँ र कतै पनि छेकदुन गरेको पनि छैन। र त्यस्तो परिस्थिति आइसकेपछि दोलखा जिल्लालाई म एक किसिमले म एउटा अध्यक्ष पोस्टबाट म चलाउँछु, जग जाहेर गर्छु, गाउँ समाजमा भएर आफूले सके जति म एकचोटि मेरो आफूसँग भएको कला सिपलाई म एप्लाई गर्छु भनेर मैले बारम्बार भन्दै आइरहेको थिएँ र म यो कुरा अहिले पनि सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यसमा तपाईँहरू कुनै पनि जुन आज जिल्लामा आउनुभएको छ बढी साथीहरू, यसमा तपाईँहरू कहिले पनि हतोत्साहित नहुनुहोस्। एउटा सबैभन्दा पहिला भनेको व्यक्तिमा एउटा भिजनको आवश्यकता पर्छ। कुनै पनि व्यक्ति निरन्तर लागेर 24 घन्टा उसले बुक हेर्छ भने जम्मा उसले पास हुन पनि उसलाई मुस्किल हुन्छ। र कुनै पनि व्यक्ति एउटा टेक्निक लिएर उसले 5 मिनट पढ्छ भने उसले फुल मार्क्सको मार्क्स ल्याउँछ। कि यो तपाईँहरूको सोचाइ यो होइन कि मेरो सोचाइ पनि यो होइन कि यस्तो सोचाइ हो कि यो दिनानुदिन जिल्लामा कुदेर, गाउँ गाउँमा कुदेर, घर घरमा कुदेर, टोल टोलमा कुदेर त्यसले मङ्गोलको कुरा बुझ्ने पनि त्यो पक्कै पनि होइन। त्यसमा एउटा कलाको आवश्यकता पर्छ। राजनीतिक सोचे जस्तो सजिलो छैन। यो घर आफ्नो एउटा घर व्यवहार चलाउनु त धेरै समस्या आफूले झेल्नुपर्छ। यो त राजनीतिक कुरा हो। यहाँ त एकदम टकराव, यो अघि धेरै पूर्ववक्ता मित्रहरूले भनि पनि सक्नुभएको छ कि एउटा यस्तो चिज हो राजनीतिक चिज भनेको, त्यो आफूले बोले जस्तो, आफूले भने जस्तो, आफूले केही मुखले अब म यो बनि नै हाल्छु, भोलि नै परिवर्तन ल्याइ नै हाल्छु भन्ने खालको जुन एउटा सोचाइ बोक्नु भएको छ त्यो राजनीतिक बिल्कुल त्यो होइन। त्यो राजनीतिक पाटो अत्यन्तै फरक छ। केही साथीहरूलाई लाग्न सक्छ कि आज अध्यक्ष बनिहाल्यो भने, आज सचिव बनिहाल्यो भने, आज यो कोष अध्यक्ष बनिहाल्यो भने यो आजको भोलि नै परिवर्तन भइ नै हाल्छ कि हामी छुट्टै किसिमको एउटा नौलो माहौल नै परिवर्तन गरिहाल्छौँ कि भन्ने लाग्न सक्छ। तर त्यो त्यस्तो बिल्कुलै होइन। यहाँ थुप्रै किसिमको फलामको टुक्राहरू चपाउन पर्छ, यहाँ धुलोको थुप्रै किसिमको कणहरू आफूले भित्र पचाउन पर्ने हुन्छ, यहाँ थुप्रै किसिमका त्यस्तो खालको चाहिँ उतार चढावहरूलाई आफूले पचाउन सक्नुपर्ने हुन्छ, उकाली ओह्रालीहरू हुन्छन्, त्यसमा थुप्रै किसिमको बाधाहरूलाई पार गरेर त्यसलाई छिरेर जानुपर्ने हुन्छ। जसले त्यो बाधाहरूलाई, जसले त्यस्ता उकाली ओह्राली जुन त्यो भन्ज्याङ चौतारीहरू, डाँडा पाखा र कुना कान्दारहरूलाई जस्तो सुकै एउटा मेन भनौँ न एउटा समथर त्यो सबै ठाउँलाई चाहिँ आफूले एउटा सहज रूपमा लिन सकिन्छ। जसले आफ्नो जीवनलाई जता पनि अब हामीले कि यो हो कि हामी डाँडा काँडामा पनि हामी त्यसै रफ्तारमा चढ्न सक्छौँ र समथरमा पनि हामी त्यसै स्पिडमा हामी जब हिँड्न सक्छौँ र त्यसो भयो भने कि हामी यो सजिलै आफ्नो जुन एउटा लक्ष्य छ त्यो प्राप्त गर्न सक्छौँ। कि मैले यो भन्न खोजिरहेको, जब सजिलो परिस्थिति आइलाग्छ कि आफू यो म जतिको यो कोही पनि छैन, मैले यो सबै गर्न सक्छ। आज केही कम्युनिस्टहरूलाई पनि त्यही लागिरहेको थियो, विगतमा पनि केही कम्युनिस्टको एकदम नम्बर 1 कम्युनिस्टहरू भन्ने जुन प्रचण्ड ग्रुपलाई त्यही लागिरहेको थियो कि हामी जस्तो शक्तिशाली, हामी जस्तो सत्तामा सधैँभरि भइरहने, हामी जत्तिकै अब यो देशलाई कब्जा गर्ने कोही पनि छैन भन्ने उहाँहरूलाई लाग्दै थियो। तर बिस्तारै बिस्तारै पतन भयो। कि मैले यो भन्न चाहेको हो कि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा यस्तो संस्था हो, डाक्टर गोपाल गुरुङले यसरी रचना गरेको एउटा यो विज्ञानको एउटा सङ्गम हो। यसलाई तपाईँहरूले आफ्नै आफ्नै एउटा कला हुन्छ होइन, आफ्नो आफ्नै एउटा परिभाषा हुन्छ। त्यस कारणले यो युग पुरुष अमर डाक्टर गोपाल गुरुङ र सिधा बुद्धको जुन एउटा दर्शन भनेको विज्ञानहरूको सङ्गम हो वास्तवमा भन्ने हो भने। यसमा अब अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको प्रविधिको विज्ञान हो यो, जुन डाक्टर गोपाल गुरुङ र बुद्धले यो प्रतिपादन गरेको यो विज्ञानको सङ्गम भनेको समाजसँग मान्छे कसरी र बाँच्ने भन्ने र कसरी बाँच्न पर्छ भन्ने त्यस्तो किसिमको एउटा विज्ञानको एउटा सङ्गम हो। त्यसलाई पनि अब हामीले समय र परिस्थिति अनुसार, यो कालखण्ड अनुसार त्यसलाई हामीले आफूले व्यक्तिहरूले परिभाषा गर्ने त्यसको एउटा चरण हुन्छ र त्यसको एउटा छुट्टै एउटा नाम दिने हुन्छ। त्यस कारणले गर्दा यो विज्ञानको सङ्गम हो। त्यस कारणले यो बिस्तारै जान्छ एकदम, किनभने तपाईँलाई यो लाग्छ कि आज नै यो परिवर्तन भइहाल्छ। मैले अघि पनि भने, अहिले कति मान्छे यस्तो छ कि ओहो ल यहाँ आउँछ कि ल सर अब यो गरिहाल्नुपर्छ भइहाल्नु, यति तातेर आउँछ कि तपाईँ 100 डिग्री क्रस भएर आउँछ कि व्यक्तिहरू, केही व्यक्तिहरू ल गर्नुपर्छ, यो त सत्य कुरा हो। तर राजनीति कुनै तातिएर, कुनै आवेशमा आएर, एउटा कुनै सङ्कुचित भावना लिएर र आफूलाई चाहिँ अब एकदमै ठुलो ठालो ठानेर यो मैले गर्छु, यो मेरो हुन्छु भन्ने होइन। राजनीतिमा धेरै कुरोको आवश्यकता पर्छ, जुन एउटा कनेक्सन गर्ने हुन्छ, एउटा त्यहाँनिर कूटनीतिको कुरा हुन्छ। आज आफूले कतिपय कुरो बोलिहाल्नु पर्ने कुरो पनि कतिपय नबोली पनि राख्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि केही व्यक्तिहरूलाई लाग्छ कि उसले यस्तो मलाई दुःख पर्दा नि मलाई यहाँ फ्याट्टै बोलिदिएन, उता मङ्गोलको नेता भन्थ्यो, उता मूलवासीको कुरा गर्थ्यो, आदिवासी जनजाति त यो हामी होइन भन्थ्यो भनेर। तर कतिपय कुराहरूलाई ठ्याक्कै अब एन्सर आफूले दिनै पर्ने अवस्था पनि कतिपय कुरा हामीले अब बोल्न पर्ने स्थिति, त्यसमा अब आफ्नो प्रश्न उत्तर दिनुपर्ने कुरा हुँदैन। किनभने सबै कुरोले त्यो उत्तर दिँदाखेरि कतिपय व्यक्तिलाई एकछिन एक व्यक्तिलाई खुसी हुन्छ होइन, तर बाँकी धेरै एक व्यक्तिको खुसीमा हजार व्यक्तिको खुसी त हामीले मार्न भएन, हजार व्यक्तिको लाखौँ व्यक्तिको इच्छालाई हामीले मार्न भएन। तर आज हामीले गरिरहेको राजनीति पनि यही हो कि आज दोलखा जिल्लाबाट हाम्रै अनुहारको एक दुईजना व्यक्ति प्रधानमन्त्री हुँदैमा, अहिले सानोतिनो मन्त्री पद पाउँदैमा हामीले यसो लाखौँ लाख यहाँका तमाम मूलवासीहरू विदेशमा बेचिएका छन्। त्यस्तै गरेर यहीँनिर पनि विभिन्न किसिमको दरिद्र रूपमा व्यवहार गरिएका छन्। कुनै पनि प्रशासनमा जान्छ भने उसले आफ्नो काम नबनिरहेको अवस्था छ। त्यस्तो धेरै किसिमको पीडादायक अवस्थाहरू छ। त्यस कारणले गर्दा हामीले एक दुईजना मन्त्री बनेको छ, कम्युनिस्टले पनि दिएको छ, काङ्ग्रेसले पनि दिएको छ भनेर हामीले त्यसलाई हामी कहिल्यै पनि चित्त बुझ्दैनौँ। मैले गरिराखेको र मैले भन्दै आएको कुरा यो बिस्तारै आइरहेको चिज पनि यही हो। म बिस्तारै आउँछु, तर बिस्तारै आउँछु, यसरी आउँछु, जब म त्यो काम गर्छु, जब त्यो काम गरिसके पछाडि फेरि म फर्केर त्यो काम गर्न नपरोस् कि एकचोटि काम गरिसके पछाडि त्यो कामलाई फेरि हामीले त्यो काम गर्ने समयमा हामीले अर्को काम गरौँ। हाम्रो भनाइ यो छ र हाम्रो सोचाइ यो छ। जुन अब जिल्लाबाट साथीहरूले त्यो जुन आउने योजना छ, जुन त्यो योजना भनेको कि मैले एउटा भिजन बनाउने हो, कुनै पनि नेताले भनेको एउटा भिजन बनाउने हो, एउटा कार्य बनाएर त्यसलाई बाँडफाँड गर्ने हो। त्यो बाँडफाँड गर्ने पनि त्यो जुन फेरि मैले दिएको भिजन जस्तै यो नक्साबाट गयो, यो प्लानबाट गयो भने चाहिँ तपाईँलाई छिटो हुन्छ, कम खर्च हुन्छ, तपाईँको भविष्यमा विभिन्न किसिमको सङ्कट आइलाग्दैन भनेर एउटा डाइरेक्सन दिने हो। र त्यो डाइरेक्सनमा जब कुनै पनि व्यक्ति हुँदैन यो डाइरेक्सन गलत छ भनेर, त्यो डाइरेक्सन कुनै पनि एउटा नेताले, कुनै पनि आफूभन्दा अग्रज व्यक्तिले दिन्छ भने त्यसलाई एउटा परिपक्वता पारेर मात्रै दिएको हुन्छ।
कुनै पनि हच्चाको तालमा कुनै पनि नेताले तिमी यहाँ जाऊ, यो खाल्टामा जाऊ, त्यहाँ के अरे उसमा सम्ममा जाऊ कसैले पनि भन्दैन कि उसले आफ्नो एक्सपिरियन्सबाट उसले आफ्नो धेरै चिजहरू थुप्रै किसिमको समस्याहरू भोगिसके पछाडि यो चाहिँ उसले आफ्नो एउटा जीवनकालमा भोगेको थुप्रै समस्याहरू, जस्तै आज बुद्धले जति पनि दिएको दर्शनहरू भनेको उसले आफ्नो जीवनमा भोगेको समस्याहरू, त्यसले उसले आफ्नो जीवनमा भएको उतार चढावहरूलाई उद्धारेका कुराहरू हुन्। त्यस्तै गरेर हामीले जुन दोलखा जिल्लामा सरोजमान अध्यक्ष भइहाल्दामा फेरि पुरै यो उत्तल पुत्तल हुने केही पनि होइन, तर जुन एउटा योजना हुन्छ, जुन भिजन हुन्छ, जुन एउटा कार्य विभाजन हुन्छ, अब हामी 22 जनाको अब अहिलेको जिल्ला सदस्यको टिम छ, त्यो टिमले जो म बोल्छु त्यो कुरो उहाँहरूले पनि यो कुरो ठिक हो र यो कुरो ठिक होइन भनेर चाहिँ सिधासाधी हाम्रो सम्पर्क हुन्छ भने त्यो कुरोलाई मानेर जानुहुन्छ भने पक्कै पनि दोलखा जिल्ला चाहिँ के हुन्छ भने यो सक्सेसफुल हुन्छ। यदि आफआफ्नै कार्यशैलीमा आफआफ्नै मनोमानीमा चल्यो भने कुनै पनि संस्था, कुनै पनि एउटा घर परिवार र कुनै पनि एउटा राष्ट्र चल्नलाई धेरै गाह्रो हुन्छ। अहिले पनि भइरहेको अवस्था नेपाल राष्ट्रमा पनि भइरहेको अवस्था त्यही नै हो, किनकि अब सबै बाहुनहरू बुद्धिमानी त होइन र वास्तवमा नेपालमा अहिलेसम्म बुद्धिमानी बाहुनहरू जन्म्या पनि छैनन्। किन बुद्धिमानी होइनन् भन्दाखेरि एउटा कुलमान जस्तो एउटा व्यक्तिले लाखौँ हजारौँ वर्ष लोड सेडिङको 18औँ 22औँ घन्टाको मारमा बसिरहनु भएका, हामी बसिरहेका हामी तमाम नेपाली जनताहरू अथवा मूलवासी मङ्गोल तथा आर्यन मित्रहरू 22 घन्टाको लोड सेडिङमा हामी त्यही पनि हामी खपेर बसि नै रहेको थियौँ र त्यो पनि हामी खुसी नै थियौँ। हामी क्यान्डल किन्यौँ, इन्भर्टर किन्यौँ, लगायत थुप्रै किसिमका अब पावर ब्याङ्कहरू किने, अब त्यस्तो त अरू थुप्रै किसिमका हामीले त्यो गरिराखे, भोगिराखे। तर त्यो बेला किन यो अहिले जुन योजनाको कामहरू भएन भन्दाखेरि चाहिँ अब वास्तवमा उनीहरूलाई लुट्न थियो, उनीहरूले लुट्यो। त्यो लुटिसकेपछि के भयो भन्दाखेरि अब उसलाई त यो कुरो पनि थाहा थिएन कि अब नेपालबाट लोड सेडिङ अन्त्य हुन्छ भन्ने कुरा पनि कहिले पनि थाहा थिएन, उसले कल्पना गरे पनि थिएन। तर कुलमानले थोरै समयमा उसले मोटामोटी 2 मन्थमा नै लोड सेडिङ अन्त्य गरेर देखाइदियो। र अहिले त्यही केसमा पनि एउटा अर्को त्यस्तै भइरहेको छ कि अहिले महावीर पुनले एउटा यस्तो प्रविधिको टेक्नोलोजी यस्तो ल्याउँछु भनेर ऊ बिचरा रोइरहेका छन्। उसले एक वर्षमा एउटै मोजा लाएर 10 ठाउँ पाल पारेर एउटै मोजा लगाइरहेका छन्, एउटै ज्याकेट लगाइरहेको छ। यो तपाईँ हामीले फेसबुक सञ्जालमा देखि नै रहनु भएको छ। तर के छ भन्दाखेरि अब त्यही अब आर्यन मित्रहरूको के छ भन्दाखेरि अब वास्तवमा देश विकास हुने भनेको शिक्षाले हो, प्रविधिले हो, जुन अब नयाँ नयाँ टेक्नोलोजीले हो, वास्तवमै देशलाई परिवर्तन गर्ने हो भने। तर त्यसमा के छ भने अहिले पनि यहाँको बाहुनहरूको विचार र सोचाइ भनेको मैले अघि भने किन बुद्धिमानी होइन भन्दाखेरि अब पशुपतिको मन्दिरमा सुनको जलप लाएर त देशमा रोजगारीको सिर्जना त हुँदैन। देशमा चाहिँ सबै उत्पीडित वर्गहरूको जुन अब उनीहरूले दिएको जात जाति अनुसार सबैको मुक्ति त हुँदैन। त्यस कारणले उनीहरूको सोचाइ के छ भने अब चितवनमा गएर राम मन्दिर बनाउने होइन, राम मन्दिर होइन, महावीर पुनलाई त्यति नै सर्व पाल्ने बराबरको 17 करोड रुपियाँ महावीर पुनलाई दिउँ र राम मन्दिर बनाउने पनि महावीर पुनलाई दिउँ र पशुपतिमा जलप लाउने सुनको जलप पनि त्यो जुन अनुदान छ त्यो पनि महावीर पुनलाई दिउँ न। त्यसबाट त हजार लाखौँ किसिमको युवाहरूलाई रोजगारी पनि प्राप्त हुन्छ र देशले त्यहाँबाट प्रडक्सन भएका जुन सामानहरू छ त्यो पनि अन्तर्राष्ट्रिय बजारमा बेचेर हामीलाई थुप्रै किसिमका चाहिँ आफ्नो राजस्व बढ्छ र आफ्नै देशले पनि अन्तर्राष्ट्रबाट सामान किनेर ल्याउनु पर्दैन। यस्ता थुप्रै चिजहरू छन्, थुप्रै किसिमको समस्याहरू छ। तर त्यो चिजहरू जो हाम्रो मान्छेले जितेर जानुभएको छ उनीहरूको हातमा त उनीहरूले त जे भन्ने त्यही मान्ने हो, त्यो गर्न पनि सक्दैन। तर बाहुनहरूले जुन यो गोपाल गुरुङ मैले भने जुन दिएको दर्शन भनेको यो असत्य के छ भने यो अमृत हो। यो हाम्रो जीवनमा चाहिँ यो कहिले पनि यो अमृत खाइसकेपछि कहिले पनि विष हुँदैन। उसले यही यो सारा चिजहरू अझै योभन्दा उग्र रूपमा बढ्दै जान्छ। भोलि हाम्रो मान्छे अहिले त रगत र पसिना मात्रै बेचिएका छन्, भोलि पर्सि बाहुनहरूले उस्तै परे सिकुटी बनाएर बेच्छ। यो कुरो त्यो कमै मान्छेलाई मात्रै थाहा छ। त्यस कारणले गर्दा उसले यस्तो खालको चाहिँ जुन हामीलाई एउटा अमृत उहाँले ल्याइदिनु भएको हो, त्यस कारणले यसलाई हामीले गर्वको साथ समर्पण गर्नुपर्छ। मैले भनेको यही नै हो। त्यसमा यति नै आज मैले यति नै कुरो राख्दै अब हाम्रो जुन व्यवस्थापन कमी कमजोरी यहाँहरूलाई जुन टाढा केन्द्रबाट प्रदेशबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई केही असुविधा हुन गयो होला, त्यसमा अब तपाईँहरू अब हामी पनि मान्छे हो, अब त्यो कतिपय कुराहरू सबै कुरो गर्छु भन्दा भन्दै पनि हुँदैन, मतलब मिल्दैन, व्यवस्थापन मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ। त्यसकारण अब आउँदा आउँदै पानी पऱ्यो होइन, त्यो पानी पर्छ भने सायद तपाईँहरूले कल्पना गर्नुभएको थिएन होला होइन। यो भनेको प्रकृतिको।
चुनौतीहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा असुविधा पर्न गयो होला। अब तपाईँहरूले आज सोचे जस्तो, अलिकति भने जस्तो र अलिकति खोजे जस्तो त्यो भएन होला। तपाईँहरू सम्पूर्ण अतिथिज्यूहरूले र जिल्ला सभामा विभिन्न कुना काप्चामा पाल्नुभएका चाहिँ जिल्लाका सदस्यज्यूहरूले र अरू जुन अब हाम्रो सांस्कृतिक मा देखाउनु हुने कलाकार मित्रहरू लगायत अरू थुप्रै प्रविधिले पनि हामीलाई आज साथ सहयोग गरिदिनु भयो। तपाईँहरूले पनि अत्यन्तै महत्त्वपूर्ण साथ सहयोग गरिदिनु भयो। लगायत हाम्रो उद्घोषण सरले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आजको यस कार्यक्रमलाई चाहिँ हामीले सफलताको साथमा जे जस्तो भए पनि धेरै या थोरै, राम्रो या नराम्रो त्यसमा भयो। जहिले पनि हामीले जेसुकै काम गर्दा पनि राम्रो या नराम्रो त हुन्छ नै। यसमा पनि राम्रो या नराम्रो दुवै केहीमा एक त भयो, यसमा भएकै हो। त्यस कारणले गर्दाखेरि उद्घोषण मित्र लगायत सम्पूर्ण अतिथिज्यूहरू र जिल्लाका सम्पूर्ण टिमलाई अब आउने जुन यो कार्ययोजना छ, जुन अब जिल्लालाई हामीले चलाउनु पर्नेछ, आज तपाईँहरूले देख्नु नै भयो। यो विगतको भन्दा आज केही व्यक्तिहरू हाम्रो जुन अब जनमास कमी नै थियो, तर त्यही भएको कारणले गर्दा नि अबको बाँकी जो दिन आउँछ अब हामीले यहाँ होइन, यस्तो हलमा गर्ने होइन, जो अब हामीले एउटा खुल्ला रूपमा नै गर्नुपर्छ। ठिकै छ कुरा। अब हामीले यो टाइम पनि अलिकति कमै थियो। अब थोरै हाम्रो केन्द्रबाट पनि थोरै अब सल्लाह सुझावको अलिकति हामीसँग कनेक्सन भएन भन्ने केही त्यस्ता गुनासोहरू पनि आएको थियो। वास्तवमा यस्तो चाहिँ के छ भने अब कतिपय अवस्था भनेको केन्द्रको केन्द्रीयज्यू नेताहरूले वास्तवमा मान्छे यी नै हुन्, कुरा ती नै हुन् र बिस्तारै तपाईँ जसरी चल्छ त्यसरी चलाउँदै गर्नु भन्ने हिसाबले पनि वास्तवमा त्यति के अरे जुन यो सम्बन्ध अलिकति टाढिन गएको हो। यसलाई अब हामीले त्यो कोट्याइराखेर हाम्रो जरुरी छैन। त्यसलाई हामीले जति सक्छ अब त्यो सुकिसकेको घाउलाई कोटायो भने त्यो भोलि अझै हामीले बढी खर्च गर्नुपर्ने हुन्छ त्यस घाउमा। त्यसकारण त्यो जे जस्तो भयो त्यो भइ नै सक्यो। अब त्यो फलानुले यसो गर्यो, अब मैले यसो गरेँ भनेर त्यो भन्ने कुरा हामी कोही कसैको पनि होइन, वास्तवमा त्यो गर्न पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि अब जुन आगामी दिनमा आउँछ त्यस कार्यक्रमहरू अब हाम्रो वास्तवमा मोटामोटी खासै यो हलमा सम्भवतः नहोला भन्ने मेरो चाहना हो, तर।